रवि लामिछानेको नियत र नियति केही तथ्य र केही मिथ्या, यो शीर्षकमा सनराइज खबर.कममा डाक्टर सुन्दरी पोखरेलले एउटा विशेष लेख लेख्नु भएको छ। एमालेका नेता इच्छाराज तामाङलाई सहकारी ठगीमा गिरफ्तार गरियो, मुद्दा चलाइयो, अदालतले दोषी ठहर गरेको छ। ठिक यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा सांसद रवि लामिछानेलाई पनि एउटा सहकारी र ग्यालेक्सी टिभी गडबडीमा केही आरोप लागेको छ। रवि लामिछाने पत्रकारका रूपमा पनि सधैँ विवाद र चर्चामा, नेताका रूपमा पनि विवाद र चर्चामा, विवाद र चर्चामा रहने उहाँको नियति हो या नियत हो भन्ने बुझ्न सकिएन। चर्चा र विवादमा रमाउने पात्रहरूको नेपालमा कमी छैन। अहिले रवि लामिछानेको सेरोफेरोमा रहेको विवाद हो सहकारी र ग्यालेक्सी टेलिभिजनको कारोबारमा भएको घोटाला। यसमा रवि दोषी हो कि निर्दोष हो भनेर खुट्याउन सकिएको छैन, तर भित्र केही न केही गडबडी अवश्य छ, केही कृत्य र नक्कली काम भएको छ भनेर अनुमान गर्ने ठाउँ प्रशस्त छ। समाजमा विभिन्न व्यक्ति चर्चा र विवादमा आइरहन्छन्, विभिन्न प्रकारका काण्डहरू सतहमा आइरहन्छन्। रविको चर्चा र विवादमा सबैको ध्यान तानिनु स्वाभाविक हो, किनभने उहाँ एउटा राष्ट्रिय पार्टीका अध्यक्ष हुनुहुन्छ, बहालवाला सांसद हुनुहुन्छ। सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिका बारेमा सार्वजनिक चर्चा परिचर्चा हुनु, त्यस्ता व्यक्तिको क्रियाकलापमा सार्वजनिक टिप्पणी हुनु स्वाभाविक हो। यसलाई रवि लामिछाने स्वयंले पनि अन्यथा भन्नुहुन्न होला। रवि लामिछानेलाई सहकारी घोटाला र ग्यालेक्सी टेलिभिजन गडबडीको आरोप लाग्यो। आरोप लागेपछि सफाई दिन पाउनु रविको नैसर्गिक हक हो। उहाँको यो हकको 100% सम्मान र समर्थन गरिनुपर्छ। यसमा एउटा प्रश्न, रविलाई लागेको आरोपको खण्डन र सफाईका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन प्रयोग गरियो? किन रासपाको साधन स्रोत प्रयोग गरेर रविले खण्डन मण्डन गरेको? आफूलाई लागेको आरोपको सफाईमा पार्टी पंक्तिलाई किन प्रयोग गरेको? रविलाई लागेको आरोप राजनीतिक होइन, राजनीतिसँग यसको कुनै नाता साइनो देखिँदैन। सहकारी र ग्यालेक्सी टिभी प्रकरणमा रविलाई लागेको आरोपको सम्बन्ध राजनीतिसँग छ कसैले भन्छ भने त्यो सरासर झुट हो, 100% गलत हो। सहकारी र ग्यालेक्सी प्रकरण भएको बेला रविको पार्टी गठन नै भएको थिएन। रवि पार्टी अध्यक्ष भएपछि राजनीतिक कारणले रविमाथि प्रहार हुन्छ र त्यसमा उहाँको पार्टी पंक्ति खण्डनमा उत्रन्छ भने त्यसलाई अन्यथा भनिहाल्न हुँदैन। तर यो पार्टी गठन नै नभएको बेलामा, पार्टी जन्मदै नजन्मिएको बेलामा रवि संलग्न भएको प्रकरण हो। डाक्टर सुन्दरी पोखरेल आफ्नो विशेष लेखमा अगाडि लेख्नुहुन्छ, रविलाई लागेको आरोपमा रासोपाको कुनै लेनादेना हुनुपर्ने कारण देखिँदैन, कुनै सम्बन्ध पनि देखिँदैन। रविलाई आरोप लाग्दैमा रासोपाका सम्पूर्ण नेता कार्यकर्तालाई आरोपित गरिएको ठान्नु हुँदैन। यसो गरियो भने रासोपामा लागेका नेता कार्यकर्तामाथि ठूलो अन्याय हुन्छ। रवि लामिछानेलाई लागेको काण्ड र आरोप यो पहिलो होइन, अन्तिम होला भनेर आशा गरौं, तर भर नपरौं। भविष्यमा कुन कुन काण्ड आउने हो थाहा छैन। उहाँको कतिपय विवाह प्रसंग पनि छ, त्यसमा पनि कुनै काण्ड आउला। ती सबै काण्डको जिम्मा रासोपाले लिने हो। रविको सम्पूर्ण अतीतको जिम्मा रासोपाले लिने हो। रविको निजी जीवनको जिम्मा रासोपाको हो। रविको कारोबारको जिम्मा रासोपाको हो। रासोपा होस् या अन्य कुनै पार्टी, देशका कुनै पनि पार्टीलाई निजी बनाउन पाइँदैन। राजनैतिक पार्टी निजी हुन सक्दैन। पार्टीलाई निजी बनाउने प्रयासको विरोध गरिनुपर्छ। रविले आफूलाई लागेको निजी काण्डमा रासोपा पार्टीको चरम दुरुपयोग गर्नुभयो। पार्टी गठन नहुँदै उहाँको नागरिकता र राहदानी प्रकरण थियो, त्यो प्रकरणमा पनि पार्टीलाई उपयोग गरियो। अहिले सहकारी र ग्यालेक्सी काण्ड आएको छ, यसमा पनि उहाँले पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्नुभयो। पार्टीको अध्यक्षको हैसियतले पत्रकार सम्मेलन गर्नुभयो। रवि लामिछानेको निजी काममा पार्टीको प्रयोग क्षम्य हुन सक्दैन। यो लेखको सुरुमा इच्छाराजको चर्चा गरियो। इच्छाराजले पनि आफूलाई लागेको आरोपको सफाईमा एमाले केन्द्रीय कार्यालय प्रयोग गर्न मिल्थ्यो। यदि इच्छाराजले एमाले केन्द्रीय कार्यालय प्रयोग गरेको भए र रवि पत्रकार नै रहेको भए कसरी धुवाधार विरोध गर्नुहुन्थ्यो भन्ने हामीलाई थाहा छैन। र एमाले, कंग्रेस तथा माओवादीमा लागेका विभिन्न व्यक्तिलाई विभिन्न आरोप लाग्ने गरेको छ। त्यसरी लागेको आरोपमा ती व्यक्तिहरूले पार्टीलाई खुलेआम प्रयोग गरेका हुन्छन्। रविले चाहिँ प्रयोग गर्न मिल्ने हो?
रासोपा भन्ने पार्टी रविको निजी प्राइभेट लिमिटेड हो, हुन सक्दैन। इच्छाराजले गरेको कामको मात्र होइन, एमालेका अध्यक्ष केपी शर्मा ओलीले निजी जीवनमा गरेको कामको जिम्मा पनि एमाले लिन सक्दैन। शेरबहादुर देउवाले निजी काममा नेपाली कंग्रेसलाई प्रयोग गर्न मिल्दैन। रविको पासपोर्ट काण्डमा भविष्यमा मुद्दा चल्न सक्ने अवस्था छ, त्यसबेला पनि रासोपा पार्टीलाई प्रयोग गर्ने हो। नेपालमा पार्टीहरू निजीकरण हुँदै आएका छन्। नेपालमा कैयन पार्टीहरू कोही व्यक्तिको नामले चिनिन्छ, जस्तो कि प्रचण्डको माओवादी, माधव नेपालको एकीकृत समाजवादी, बिजुक्छेको नेमकिपा, मोहन विक्रमको मसाल, उपेन्द्र यादवको समाजवादी आदि आदि। रासोपालाई पनि रवि लामिछानेको पार्टी भनिन्छ। जनताको साझा पार्टी बनाउँदै लैजानुहुन्छ कि भन्ने ठानेको उहाँले निजीकरण गर्दै लैजानु भएको छ। रासोपा कसको, रवि लामिछानेको भन्ने पहिचान सुखद हुन सक्दैन। डाक्टर सुन्दरी पोखरेल आफ्नो विशेष लेखमा अगाडि लेख्नुहुन्छ, सहकारी र ग्यालेक्सी प्रकरणमा रवि कसरी चुक्नु भएको छ भन्ने आगामी दिनमा खुल्दै जाला, थप तथ्य आउँदै जाला, उहाँको खण्डन मण्डन पनि आउँदै जाला। तर यो सबै प्रकरणबाट के शङ्का लागेको छ भने उहाँ यो देशको ठुले नेता बन्न सक्नुहुन्छ। यसरी चुकेको फसेको व्यक्तिलाई जिम्मेवारीमा पुर्याउँदा लिन पर्नेहरूले फाइदा लिन सक्छन्, जस्तो कि हजार ठाउँमा चुकेको नेता पुष्पकमल दाहाल प्रचण्ड आज ठुलो नेता मात्र होइन, प्रधानमन्त्री नै हुनुहुन्छ। ठाउँ ठाउँमा फसेको र चुकेको नेता नै कसैका लागि कम्फर्टेबल बन्छ, त्यस्तालाई कम्फर्टेबल रूपमा समर्थन गर्न सकिन्छ भन्ने देशी विदेशीले बुझेका छन्। त्यसैले रविले आत्तिनु हुँदैन। जति धेरै काण्ड लाग्छ त्यति ठूलो नेता बनिने सम्भावना भएको देश हो नेपाल, हो कि होइन रविजी?